दरबारमा एक होइन दुई होइन चार चार पुत्र लाभ भएको धन्य छ ईश्वर, धन्य छ।
रामचन्द्र भगवान को।
कसैले यहाँ आएर मेरो समक्षमा आएर महाराज हजुरको दरबारमा सन्तान प्राप्त भयो भन्ने समाचार कतिखेर सुन्न पाऊँ भनेर मेरा यी कानहरू आतुर भइरहेका छन् मन्त्रीवर्गहरू।
धैर्य गर्नुहोस् महाराज, हामी पनि त्यो खबर हजुर समक्ष पुर्याउनको लागि आतुर छौँ। केही बेर धैर्य गर्नुहोस्।
अवश्य अवश्य आर्य सुमनजी,
महाराजको जय हो महाराज। महाराज, एक पटक राज्य परिभ्रमण गरेर म आउनेछु महाराज।
अवश्य मन्त्रीवर, जानुहोस्, गएर के छ समाचार हजुरले बुझेर तत्काल यहाँ सन्देश सुनाउनुहोला, जानुहोस्।
जो आज्ञा महाराज।
हजुरले जुन यज्ञ आयोजना गर्नुभएको थियो त्यो यज्ञको शुभ समाचार केही समयपछि प्राप्त होला महाराज।
अवश्य
महाराजको जय हो, महाराजको जय हो, महाराजको जय हो महाराज।
मन्त्रीवर, यस्तो हर्षितसँग यसरी जय जयकार लाउँदै के समाचार छ भन्नुहोस्।
महाराज बधाई छ महाराज, कौशल्या महारानीबाट पुत्र प्राप्त भएको छ महाराज।
बधाई हो महाराज।
बधाई छ महाराज।
कौशल्याबाट पुत्रको लाभ भएको छ।
ओहो महाराज,
धन्य धन्य हुनुहुन्छ मन्त्रीवर्ग हजुर, धन्य हुनुहुन्छ। आज मलाई यो समाचार हजुरले सुनाउनु भयो, धन्य हुनुहुन्छ हजुर। आर्य सुमन्त, सुन्नुभयो हजुरले?
महाराज सुने महाराज। आहा
बधाई हो महाराज, बधाई हो, बधाई हो।
बधाई।
महाराज, महारानी कैकेयीबाट पनि पुत्र लाभ भएको छ महाराज।
जय होस् महाराज, जय जय होस् महाराज।
ओहो महारानी कैकेयीबाट पनि पुत्रकै लाभ भएको छ।
हो महाराज।
अति सुन्दर, अति मनमोहक, अति खुसीको समय यो त।
महाराज, हजुर यो अवस्थासम्म पनि कति आनन्दपूर्वक रहनुभएको थियो। सन्तान भएनन् भनेर चिन्तित पनि हुनुहुन्थ्यो महाराज। तर आज एक होइन दुई दुई रानीबाट दुई दुई पुत्र प्राप्त भइसकेका छन् महाराज।
अवश्य अवश्य मन्त्रीवर्ग,
महामन्त्रीले पनि सायद नयाँ समाचार नै लिएर आउनुहुन्छ होला।
अवश्य।
ओ आउँदै हुनुहुन्छ।
महाराज, अझ खुसीको खबर छ महाराज।
अझ खुसीको खबर कस्तो?
ओहो महाराज, महारानी सुमित्राको गर्भबाट एक होइन महाराज, दुई पुत्र प्राप्त भएका छन् महाराज।
महाराजको जय हो, बधाई हो महाराज, बधाई हो महाराज।
बधाई हो महाराज।
एक होइन, दुई होइन, तीन होइन, चार चार पुत्र लाभ भएको छ महाराज।
आहा महाराज।
धन्य धन्य छ प्रभु, धन्य छ। आज यो दशरथको दरबारमा एक होइन दुई होइन चार चार पुत्र लाभ भएको धन्य।
महाराज, पुत्रहरूको अनुहार हेर्न लालायित हुनुहुन्न हजुर?
यो कस्तो कुरा गर्दै हुनुहुन्छ आर्य सुमन? आजसम्म यो उमेरसम्म बस्ती आउँदाखेरि यो मनमा आफ्नो सन्तानको अनुहार हेर्ने इच्छा लालसा कुन पितालाई नहुन सक्ला र आर्य सुमन्त? बरु कहाँ छन् मेरा पुत्रहरू, मेरी महारानीहरू?
म हजुर समक्ष छिटै लिएर आउनेछु हजुर, धैर्य गरेर बस्नुहोस् महाराज।
अवश्य अवश्य, यथाशीघ्र चाँडो लिएर आउनुहोस्,
जो आज्ञा महाराज, हामी लिएर आइहाल्नेछौँ।
जानुहोस्। मेरो पुत्र अति सुन्दर, अति मनमोहक। सुमित्रा, दुई दुई सन्तान,
विराजमान भइसोस् महाराज।
मेरो सन्तान आऊ। कुन सन्तानलाई मैले ल्याउँ, कसलाई नल्याउँ, म त्यो अन्यलमा परिरहने। सबैजना आसन ग्रहण गरौँ।
महाराज, हजुर त पुत्र लाभ भएको खुसीमा मन्त्रमुग्ध बन्नुभयो महाराज। तर हाम्रो राज्यमा कति गुरुवरहरू हुनुहुन्छ, कति ब्राह्मणहरू हुनुहुन्छ, सबैलाई बोलाएर दान दक्षिणाहरू पनि त गर्ने होला महाराज।
ओहो महाराज, अब दान दक्षिणा सँगसँगै उत्सव मनाउनु पर्छ महाराज।
अवश्य अवश्य आर्य सुमनजी, अवश्य। म त आफ्नो सन्तान प्राप्तिको खुसीले ती सम्पूर्ण कुराहरू बिर्सिरहेको रहेछु। सम्पूर्ण राज्यहरूको प्रजाहरूलाई यो घोषणा गरिदिनुहोस् कि आज यो दरबारमा चार चार सन्तान प्राप्त भएको छ दशरथ महाराजलाई भनेर।
महाराज, यही खबरले मैले सारा प्रजाहरूमा यो खबर सुनाइसके। हेर्नुहोस् त, प्रजाहरू पनि खुसीका साथ यो उत्सव मनाउनको लागि उपस्थित भइसक्नु भएको छ।
अवश्य मन्त्रीवर्ग, अवश्य। र सम्पूर्ण प्रजाहरू जो यहाँ उपस्थित हुनुहुन्छ उहाँहरू कसैको हात यो दरबारबाट बाहिर जाँदा खाली नहोस्।
अवश्य महाराज।
र साथसाथै वशिष्ठ गुरुहरूलाई पनि निमन्त्रणा पठाइबक्छस् मन्त्रीवर।
ब्राह्मण देवहरू पनि पाल्नुभयो।
महाराजको जय हो दशरथ महाराज, महारानीहरूको पनि जय जय हो।
प्रणाम गुरु।
जय हो,
अनि हजुरहरूलाई बधाई छ।
अवश्य महाराज, बधाई छ महाराज।
धन्य होस् वशिष्ठ। प्रणाम गुरुवर्गहरू, आसन ग्रहण गर्नुहोस्।
प्रणाम।
म हजुरहरूकै प्रतीक्षारत बसिरहेको थिएँ। हेर्नुहोस् त गुरुवर्ग, आज हजुरहरूको कृपाद्वारा, सम्पूर्ण गुरुवर्गहरूको कृपाद्वारा र साथसाथै जुन यज्ञ हजुरहरूको सुझबुझद्वारा मैले पूर्ण गरेको थिएँ, त्यो यज्ञको फलस्वरूप मैले आज चार चार सन्तानको पिता बन्ने सौभाग्य प्राप्त गरेको छु।
हजुरको जय होस्। पुत्रहरूलाई पनि हामी आशीर्वाद प्रदान गर्नेछौँ।
अवश्य महाराज।
ओम स्वस्ति न इन्द्रो वृद्धश्रवाः स्वस्ति नः पूषा विश्ववेदाः स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु।
स्वस्ति न इन्द्रो वृद्धश्रवाः स्वस्ति नः पूषा विश्ववेदाः स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु।
आयुष्मान भव पुत्र।
हजुरहरूले आएर मेरो सन्तानहरूलाई, मेरो पुत्रहरूलाई शुभ आशीर्वाद दिनुभएको छ। मेरा पुत्रहरू पनि धन्य धन्य भएका छन् आज हजुरहरूको आशीर्वादद्वारा। अब अगाडिको कर्म कार्यहरू कसरी अगाडि बढाउने हो हजुरहरूबाटै आग्रह होस् गुरुवर्ग।
अवश्य अवश्य पनि हजुर आसन ग्रहणमै रहनुहोस्।
अवश्य, म त यो उत्साहले गर्दा लालायित भइसकेको छु। सर्वप्रथम यो खुसियालीमा एउटा स्वागत नृत्यको आयोजना गराउन मन छ मलाई।
अवश्य पनि शीघ्र गर्नुहोस् महाराज। पुत्रहरूको नाम यस प्रकार रहनेछन्, हजुरले ध्यान दिनुहोला। अनि त्यस पश्चात सबै प्रजाहरूलाई बालकहरूको दर्शन पनि गराउनुहोला।
अवश्य अवश्य वशिष्ठजी, आज्ञा होस्। अब पुत्रहरूको नामाकरण हजुरहरूबाटै रहनेछ।
कौशल्या महारानीकोबाट श्रीरामको जन्म भइसकेको छ।
श्रीराम श्रीराम, अति सुन्दर।
श्रीराम। कैकेयीको गर्भबाट भरतको जन्म भएको छ।
भरत, अति अति सुन्दर।
अनि सुमित्राको गर्भबाट लक्ष्मण र शत्रुघ्नको जन्म भएको छ।
लक्ष्मण,
बधाई छ महाराज, महारानीहरूलाई पनि बधाई छ। अब
अवश्य।
मन्त्रीहरूको साथमा सबै प्रजाहरूलाई पनि दर्शन गराउँदै गराउँदै यही उत्सवमा सामेल भन्नुहोला महाराज।
अवश्य अवश्य गुरुवर्गहरू, हाम्रो पुत्रहरू सबैलाई म मेरो राज्यको प्रजाहरूको सबैको सामान्य गएर यहाँ दर्शन गराउने व्यवस्था मिलाउनेछु। आर्य सुमनजी, मन्त्रीवर्गहरू, महामन्त्रीज्यू, अब हजुरहरूले यो कार्यलाई सरल बनाउनको निमित्त मार्ग निर्देश गर्नुहोला।
आज्ञा होस् महाराज। अवश्य महाराज, सबै कुरा तयारी छन्। प्रजाहरू पनि दर्शनका लागि लालायित छन् महाराज।
यो खुसियालीमा अब हामी एकपल्ट उत्सवमा सबै झुम्नेछौँ, नाच्नेछौँ, रम्नेछौँ, अत्यन्तै खुसी हुनेछौँ। आउनुहोस् हजुरहरू पनि आफ्नो स्थानमा सबैजना उठेर यो उत्सवमा झुम्नुहोला, नाच्नुहोला है त। राम आए कोटिहोममा।
ल अब सबैजना आफ्नो ठाउँमा बसौँ त। ल सबैजना बसौँ। जय बोलो भागवत भगवानको।